Hello guys, welcome back to my channel होइन। अहिले मोबाइलमा चाहिँ लगभग 5-10% चार्ज होला। अहिले मोमो बनाउँछु भनेर पुरै सब कुरा रेडी गरेँ। बिहान उठेर नहाएँ सुहाएँ चट्ट गरेर होइन। लास्टमा चाहिँ के बिर्सेछ भन्दा मोबाइल चार्ज गर्न बिर्सेछ। अनि फ्याट्ट लाइन गएँ अनि किमा बनाइसकेको थियो अनि मोमो चाहिँ बसालिसक्यो। त्यो भिडियो चाहिँ हाल्न असमर्थ भइयो हामी। अब चाहिँ चटनी बनाउँदैछौँ हामीले। चटनी बनाउनको लागि कराईमा तेल हाल्यो होइन। अब यसलाई पड्काइदिउँ। अब यसमा चाहिँ अदुवा मेन रोलै हो होइन। ठ्याक्क अलिकति अदुवाको टुक्रा लिने होइन, अनि यसलाई साइड गरिदिने अनि एउटा भाँडो लिने। अब यसो बोक्रो छिलेर धुन चाहिँ धुने, नधोए अझै बढी टेस्ट आउँछ। यो एउटा पिस यहाँ भयो, लगभग तिनवटा जति टमाटर लिएको छु 1.5 प्लेट मोमोको लागि होइन। यसलाई पनि चर्लक्क धुने है यस्तो भिजाएर। अनि यता खुर्सानी पनि थिएको त ठिक हो। अनि कति होला, धेरै होला खुर्सानी त्यो राख्नु कि टाढा छ। यता अब अदुवालाई चाहिँ यस्तो गरेर मसिनो गरेर काट्ने कि त्यो अदुवा पिसिन्न, त्यो मिक्सरका पिना बस्छ, त्यो भएर चाहिँ पातलो गरेर टक्क काट्ने यसरी टक्क होइन। अनि खुर्सानीलाई त जस्तो काट्ने त्यो अलिअलि काटेर तेल लगायो हो। त्यसपछि टमाटरलाई चाहिँ धेरै नकाट्ने, त्यो फाँडो गरेर पनि मिठो हुन्न होइन। टक्क 4 पिस मात्र गराउने यस्तै टक्क होइन। यसलाई 4 पिस मात्र गराउने। अब आफ्नो इच्छा हो है तपाईँलाई, अब कस्तो हुन्छ। अब चटनीमा यसमा भाँगो साँगो तिलहरू हाल्यो भने बिग्रिन्छ होइन। अब नर्मल चटनी यतिले बन्छ। अन्त बिचरा काटिदिएँ होइन, यो उसको लागि चटनीको लागि। अब चटनीमा जे हाल्यो भने पिस्दै हुन्छ, अब चटनी थोरै हुन्छ भने पिस्दै हुन्छ होइन। अनि पछि चाहिँ टक्क यसमा चाहिँ थोरै टिमुर हाल्ने, टिमुर हालेपछि टक्क स्वादिलो हुन्छ। टिमुर हालेपछि
ए धेरै भयो।
घरैको खेती होला, टिमुर हाल्ने होइन। यसो बन्द गर्नु किस्म किस्म असले गएर यहाँ तेल बसालेपछि झ्यामझुम हालिदिने नि होइन। यिनी पनि झ्यामझुम हालिदिने होइन। मेरा भा अनि यहाँ चाहिँ यो युद्ध सुरु भयो होइन। युद्ध सुरु हुँदा हुँदै होइन, त्यहाँ तपाईँ तिहार्ने भन्दा युद्ध सुरु हुँदा बित्तिकै एउटा मिसाइल लन्च गर्ने, मिसाइल लन्च गरेर मिसाइलले यता यता गराउने होइन। त्यो कराई धेरै तातो छ। अनि पछि चाहिँ यो मिसाइलमा चाहिँ थोरै हल्दी नहाले नि हुन्छ, हल्दी हाले पनि हुन्छ होइन। हल्दी अप्सनल हो, तर चाहिँ नुन चाहिँ ठोको महँगे हो। अनि त्यसपछि नुन ठोकेपछि भुटो टक्क भुट्ने, राई महिलाले गाउँ छोड्दै गएर टक्क भुटेपछि त्यहाँबाट यसलाई यस्तो यस्तो गराउने, यस्तो यस्तो गराउने, त्यहाँबाट यसलाई टक्क राख्ने होइन। टक्क थालमा पानी राखिदिने, टक्कै टमाटरमा पानी नराख्ने, थालमा पानी राखिदिने, त्यहाँबाट मस्त पाक्छ। थोरै ग्यासको फ्लेम बढाउने। 15 मिनट जति भयो क्या हो होइन। मोबाइल हेर्दै थाहा भइएन, अब अहिले त्यो पनि हुन पाएँ। यसलाई यसरी ओपनिङ गर्ने। वाउ, मोमो चाहिँ पाके, लगभग लगभग पाके नै मोमो होइन। यिनी माथिका चाहिँ भेज मोमो हुन्। चटनी चाहिँ त्यहाँ कुलिङ हुँदैछ होइन, तातो पिस्न हुन्न, त्यो भएर चाहिँ त्यहाँ पानी तल राखेर घुमाइदिएको। अब त्यसै लाउँछ। यो ठिक्क पाकेछ हाफ पकाउने बेला चाहिँ होइन, धेरै पकाउनु हुन्न। त्यसपछि चाहिँ चट्ट यो मिक्सरमा हाल्ने होइन, सेलाएर हाल्ने। तातो पिस्यो भने मिक्सर बिग्रिन सक्छ होइन, तर चटनीमा पनि मजाको टेस्ट आउन्न कि तातो पिसियो भने। पिस्नु त पिसिन्छ, खासै फरक पर्दैन, तर सेलाएर पिस्यो भने मिठो आउँछ स्वाद होइन। अब यसलाई गर्ने, पानी हाल्दा पर्दैन, टमाटरमा आफै आउँछ। त्यसपछि यो चटनीलाई रन्काइदिने होइन, चटनी चिकन दामी हुन्छ। यहाँले एउटा बोडको ल्याउने, त्यहाँ टक्क निकाल्ने, निकाल्ने यसरी दबाउने लाजर। त्यहाँ चटनी दामी भयो होइन, देख्न सक्नुहुन्छ। तत झार्ने है चटनी, बाक्लो चटनी छ, पातलो लोभै गर्नु पर्दैन होइन, बाउनु न लोभी छैन, बाक्लो लतत्तको चटनी खाइन्छ। रोक ताता छ नि होइन, टक टक निकाल्ने। यो चाहिँ माथिको भेज मोमो हो। गणेशै कतिलाई भयो। यो चाहिँ चिकन मोमो हो, यो भेज मोमो हो होइन। मिसाएर खाँदैछौँ हामीले चाहिँ होइन। ओहो निस्क्यो त्यहाँ यार।
अनि यो दुईवटा चाहिँ पकाउनुलाई एक्स्ट्रा। 2 घन्टाको अपार सफलतापछि चाहिँ मोमो प्राप्त गरेका छौँ। देख्दाखेरि राम्रै देखिरहेको छन्, चटनी पनि मिठो हो। तर यार एउटा पकाएको भाग त मैले बढी लिन्छु यार, कान्छा यार। एउटा पकाएको, एउटा त सानो होस् त्यही भएर। त्यति भएपछि हुन्छ तँलाई। ओइ नचल न यार। भविष्य स्वास्नी चाहिँ होटल गरेर पनि पालिन्छ भन्ने लाग्छ मलाई चाहिँ है। अब यत्तिको मोमो बनाउन सिक्यो है, टक्क रुमल्ने, चटनी पनि दामी छ। त्यहाँबाट चाहिँ बाउनी, तर पसिना चाहिँ हात खराब भएर आएको गर्मीले, लाइन पनि गएको अझ। उसले सल अलि खाएको सकिसक्यो। दर्शकवृन्द नमस्कार, हामी यता अहिले खेतमा आइरहेका छौँ। खेतमा हामी अहिले मोमोलाई इनर्जी युज गर्न आएका छौँ। मोमोको इनर्जी अब सकिसकेको छ होइन, लगभग हामीले 5-6 किलोमिटर साइकल चलाएका छौँ। मोमोको इनर्जी सकिसकेको छ अहिलेलाई। देख्न सक्नुहुन्छ खेत चाहिँ हरियाली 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 छ, साँझ साँझ पर्न लाग्यो, हरियाली छ, आनन्दको मौसम छ, चट्ट दामी होइन। अनि यो चाहिँ हाम्रो धानहरू उहाँसम्म त कति नै मेडीदेखि।